Hello friends, tips for mathematics YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ र म हुँ तपाईहरुकै मित्र अशोक कुमार मण्डल। आजको कोसेली साथीहरू क्लास 9 को विशेष गरेर हामी चाहिँ ज्यामितिसँग सम्बन्धित, ज्योमेट्रीसँग सम्बन्धित तथ्यहरूलाई लिएर उपस्थित भएको छु साथीहरू। त यहाँ चाहिँ कुनै पनि साध्यको बारेमा आज ज्यामितिसँग सम्बन्धित हामीलाई कक्षा 9 को क्लास 9 को चाहिँ ज्यामिति ज्योमेट्रीसँग है, ज्योमेट्रीसँग सम्बन्धित साध्य। त ज्योमेट्रीसँग सम्बन्धित साध्य लिएर उपस्थित भएको छु साथीहरू, जहाँ तपाईहरुले यहाँ चाहिँ हेरौँ कुनै पनि साध्य मतलब कथनलाई प्रमाणित गर्दा हामीले त्यसलाई सैद्धान्तिक प्रमाण दिँदा के के आधारहरू, कुन कुन चरणमा चाहिँ साध्यको अपनाउनु पर्ने चरणहरूको बारेमा यहाँ चर्चा गरिरहेको छु। म यहाँ लेखिरहेको छु। कुनै पनि ज्यामितीय साध्य अथवा कथनलाई सैद्धान्तिक प्रमाण दिँदा, सैद्धान्तिक प्रमाण दिँदा अथवा सैद्धान्तिक रूपले प्रमाणित गर्दा, सैद्धान्तिक प्रमाण दिँदा अपनाउनु पर्ने आवश्यक चरणहरू, स्टेप्स है। अब हामी चाहिँ कुनै पनि साध्यलाई सैद्धान्तिक प्रमाण दिन्छौँ भने त्यो चरणहरू, जसलाई हामी स्टेप्स पनि भन्छौँ साथीहरू, स्टेप्स, कुन स्टेप के के चरणमा चाहिँ हामी कुनै पनि कथनलाई अथवा के अरे साध्यलाई सैद्धान्तिक प्रमाण दिन्छौँ त ज्यामितिमा साध्यलाई प्रमाणित गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईहरुलाई प्रमाणित गर्नुपर्ने दुईटा तथ्य हुन्छन्, दुईटा तरिका हुन्छन्, मेथड्स हुन्छन्। हामीलाई एउटा सैद्धान्तिक र अर्को चाहिँ प्रयोगात्मक। यहाँ चाहिँ हामीलाई सैद्धान्तिक प्रमाण जुन छ सिद्धान्तको आधारमा है, थ्योरीको आधारमा हामी चाहिँ यहाँ प्रमाण दिन्छौँ भने त सबभन्दा पहिले स्टेप्स के के त? एक नम्बरमा साथीहरू हामी चाहिँ पहिलो चरण है, चरण पनि भन्दा हुन्छ, पहिलो चरण पहिलो स्टेप हामीलाई के हुन्छ त चित्र बनाउनु पर्ने हुन्छ साथीहरू, साध्यको आधारमा, कथनको आधारमा है, साध्य वा कथनको आधारमा चित्र बनाउनु पर्छ वा कोर्नुपर्छ। साथीहरू। पहिलो चाहिँ कोर्नुपर्छ, म उदाहरणबाट अझै स्पष्ट पारौँला। अब दुई नम्बरमा साध्यको कथनको आधारमा चित्र बनाइसकेपछि त्यस पछाडि दोस्रो स्टेप हुन्छ हामीलाई थाहा दिएको लेख्नुपर्ने, थाहा दिएको लेख्नुपर्छ। अब थाहा दिएको के को आधारमा त तपाईलाई यो चित्रको आधारमा, है, चित्रमा दिएको कुराहरूलाई, चित्रमा के के हामी हेरिरहन्छौँ त्यो चित्रको आधारमा पहिले हामीलाई थाहा दिएको लेख्नुपर्ने हुन्छ। 3 थाहा दिएको लेखिसकेपछि अब हामीलाई प्रमाणित गर्नुपर्ने साथीहरू, प्रमाणित गर्नुपर्ने। अब यो प्रमाणित गर्नुपर्ने हामीलाई यो चाहिँ के को आधारमा त प्रमाणित गर्नुपर्ने, यो चाहिँ यो पनि साध्यको कथन अनुसार, साध्यको कथन अनुसार, साध्यको कथन अनुसार। अब साध्यमा के चाहिँ हामीलाई देखाउनु पर्ने छ त, यथार्थ सैद्धान्तिक प्रमाण दिनुपर्ने छ त त्यो लेख्नुपर्ने हुन्छ साथीहरू। यो पनि के त कथन, साध्यको कथन र चित्र अनुसार चाहिँ हामीले कथन अनुसार र चित्रको आधारमा पनि हामीलाई यहाँ चाहिँ चित्रको आधारमा हामीलाई चाहिँ त्यहाँ नोटिस लेख्नुपर्ने हो, नोटेसन है। अनि 4 नम्बरमा साथीहरू हेरौँ, प्रमाणित गर्नुपर्ने लेखिसकेपछि अब हामीलाई यहाँ रचना अर्थात् यसलाई हामी जुक्ति पनि भन्छौँ, बुद्धि हामी लाउँछौँ। यो चाहिँ के हुन्छ त आवश्यकता परेमा मात्र, आवश्यकता अनुसार। अब आवश्यकता अनुसार यो चाहिँ सधैँ हरेक साध्यमा हुनैपर्छ, जरुरी छैन। जहाँ चाहिँ हामीलाई सैद्धान्तिक प्रमाण दिने कुनै आधार, कुनै तथ्य नहुँदा साथीहरू, त्यतिखेर हामी चाहिँ आवश्यकता अनुसार के गर्छौँ त आफ्नो चाहिँ बुद्धि लाउँछौँ, जुक्ति लाउँछौँ, रचना गर्छौँ साथीहरू। अनि पाँचौँमा हामीलाई त्यस पछाडि अब पहिलो भयो साध्यको कथन, त्यो चित्र बनाउनु पर्ने हुन्छ, त्यो चाहिँ साध्यको कथनको आधारमा रह्यो। दोस्रो चाहिँ अब यहाँ चाहिँ पाँचौँमा हामी के गर्छौँ त प्रमाण दिन्छौँ साथीहरू। प्रमाणमा दुईटा कुराहरू आउँछन्, एउटा हामीलाई तथ्यहरू आउँछ है, अर्को चाहिँ कारणहरू आउँछ। अब तथ्य र कारणहरूमा आइसकेपछि हामी प्रमाणमा जुटाउँछौँ। त कुनै पनि साध्यलाई प्रमाणित गर्ने अब सबभन्दा पहिले तथ्यहरू के के, कुन कुन तथ्यहरू दिन्छौँ कि प्रमाण यो बराबर हुन्छ भने अब त्यसको चाहिँ तथ्यहरू बराबर हुने कारणहरू के त त्यो आउँछ। त्यस पछाडि जब अन्तिममा हामी निचोडमा गइसकेपछि है, अन्तिममा निचोडमा गइसकेपछि हामी चाहिँ प्रमाणित भयो, अर्थात् हामी सबै थोक देखाइसकेपछि तथ्य र त्यसको कारणहरू दिइसकेपछि अन्तिममा हामी प्रमाणित भयो, प्रुभड भनेर हामी लेखिदिन्छौँ। यो नै चाहिँ हामीलाई कुनै पनि ज्यामितीय साध्यलाई, चाहे हामी चाहिँ हरेक कक्षाको ज्यामितीय साध्यलाई तपाईलाई प्रमाणित गर्दा अपनाउनु पर्ने अर्थात् सैद्धान्तिक प्रमाण दिँदा अपनाउनु पर्ने आवश्यक चरणहरू हो साथीहरू। पाँचटा चरण छन्। यो पाँचटा चरणको आधारमा हामी साध्यलाई प्रमाणित गर्छौँ, ज्यामितीय साध्यलाई। त म एकचोटि पुनः यसलाई दोहोऱ्याउन चाहे त एक नम्बरमा साथीहरू हेरौँ, साध्य कथनको आधारमा चित्र बनाउनु पर्ने, जुन साध्य अथवा कथन जुन छ हामीलाई दिएको साध्य हुन्छ त्यसको आधारमा चित्र बनाउनु पर्ने अथवा कोर्नु पर्ने हुन्छ साथीहरू। दोस्रो थाहा दिएको लेख्नुपर्छ, त्यो पनि चित्रको आधारमा, अनि साध्यमा हामीलाई के भनेको छ त्यो चाहिँ त्यसको आधारमा प्रमाणित गर्नुपर्ने, यो पनि साध्यको कथन अनुसार त्यो पनि चित्रमा दिएको कुरा हामीलाई के प्रमाणित गर्नु छ, देखाउनु पर्ने छ, त्यो लेख्छौँ हामी। त्यस पछाडि रचना अथवा जुक्ति हामी आवश्यकता परेमा मात्रै गर्छौँ साथीहरू। अब 5 नम्बरमा हाम्रो छ प्रमाण, जसमा तथ्यहरू र कारणहरू आउँछ प्रमाण दिँदा, अनि अन्तिममा तथ्य र कारणहरू जब हामी दिइसक्छौँ त्यस पछाडि अन्तिममा चाहिँ प्रमाणित भयो भनेर हामी लेख्छौँ। यो चाहिँ तपाईलाई स्टेप्सहरू रहेको छ भने अब उदाहरणको लागि म चाहिँ क्लास 9 कै साध्य 1 लिँदैछु साथीहरू। यसको चाहिँ यो स्टेपहरू कहाँ कहाँ कसरी कसरी प्रयोग गर्ने त यहाँ तपाईहरूलाई म उदाहरणबाट स्पष्ट पार्ने प्रयास गरिरहेको छु साथीहरू। हेरौँ अब उदाहरणमा यहाँ चाहिँ सबभन्दा पहिले एउटा साध्य 1 लिँदैछु, साध्य 1 है, थ्योरम 1 लिँदैछु साथीहरू। अब थ्योरम 1 मा तपाईहरूलाई यहाँ दिएको छ त्रिभुजका भित्री कोणहरूको योग दुई समकोण हुन्छ, साध्य 1 मा भनेको छ। साध्य 1 यहाँ हेरौँ, यो कथन 1 क्लास 9 कै हो साथीहरू। के भनेको छ, त्रिभुजका भित्री कोणहरूको योग दुई समकोण हुन्छ कुनै पनि त्रिभुजका। यहाँ चाहिँ त्रिभुजका लेखा छ, त्रिभुजका भित्री कोणहरूको योग, भित्री कोणहरूको योग दुई समकोण हुन्छ अरे, दुई समकोण अथवा राइट एंगल है, समकोण। अथवा यसैलाई हामी चाहिँ दुई समकोण भनेको 180 डिग्री, टु राइट एंगल है, 180 डिग्री हुन्छ भनेर दिएको छ। हुन्छ भने प्रमाणित गर्नुहोस्, प्रमाणित गर्नुहोस्, यो हामीलाई दिएको हुन्छ यति। अब यसको आधारमा यसको समाधान सोल्युसन हामीलाई गर्नुपर्ने हुन्छ साथीहरू। तब यहाँ चाहिँ म प्रस्तुत गरिरहेको छु। त सबभन्दा पहिलो हामीलाई चाहिँ के गर्नु भनेको छ, एक नम्बरमा चित्र कोर्नुपर्ने रे साध्यको आधारमा भनिरहेछ। मैले एक नम्बरको स्टेप ल्याएँ। अब यहाँ भनिरहेछ त्रिभुजका भित्री कोणहरू, अर्थात् साथीहरू मैले पहिले नै भनिसकेँ कि अब यहाँ चाहिँ हामीलाई साध्यको आधारमा पहिले चित्र कोर्छौँ। त यहाँ चित्रमा मैले बनाएँ, मानौ एउटा चित्र छ, एउटा त्रिभुज छ, जसमा चाहिँ तपाईलाई के भनेको छ, त्रिभुजका भित्री कोणहरू। त कुनै पनि त्रिभुज मैले यसको चाहिँ तपाईलाई त्रिभुज भनेकै तीनवटा सरल रेखाहरू मिली बनेको सरल बन्द आकृति यो त्रिभुज एबिसी छ। यसका भित्री कोणहरू त त्रिभुजमा तीनटा शीर्ष कोण एबिसी आयो भने यो शीर्ष कोण छन् भने शीर्ष कोणमा तीनटा कोण पनि बन्छ। त साथीहरू कोण ए, कोण बी र कोण सी रहेको छ। यो तीनटै कोणहरूको योग 180 डिग्री हुन्छ भनेर हामीलाई देखाउनु छ। त सबभन्दा पहिले एक नम्बरमा हामी चाहिँ के लेख्छौँ त चित्र कोर्यौँ, त्यो हाम्रो पहिलो स्टेप भयो। अब दोस्रो स्टेप छ हामीलाई के त दोस्रो नम्बरमा दोस्रो चरण रहेको छ थाहा दिएको लेख्नुपर्ने साथीहरू, थाहा दिइएको। अब थाहा दिएको लेख्दा थाहा हामी के भनेका छौँ चित्रको आधारमा। त हेरौँ यहाँ चाहिँ चित्रमा हामी हेर्दै थाहा दिएको छ त्रिभुज है, यहाँ चाहिँ चित्रमा यहाँ सरी एबिसी एउटा त्रिभुज हो, सरी त्रिभुज हो, एउटा त्रिभुज हो जसका भित्री कोणहरू साथीहरू एंगल बीएसी हामी लियौँ एउटा बीएसी, त्यस पछाडि एंगल एबिसी र एंगल एसीबी हुन् भनेर हामी लियौँ। थाहा दिएको लेखिसकेपछि साथीहरू मैले अब तेस्रोमा गएँ, तेस्रो चरणमा हुन्छ हामीलाई प्रमाणित गर्नुपर्ने। त प्रमाणित गर्नुपर्ने के को आधारमा प्रमाणित गर्नुपर्ने? अब प्रमाणित गर्नुपर्ने के को आधारमा त मैले साध्यको कथनको आधारमा अथवा चित्रको आधारमा पनि भन्छौँ। त चित्रको आधारमा हामीलाई के भनेको छ भित्री कोणहरूको योग साथीहरू तिनटै कोणहरूलाई जोडेर हामीलाई 180 डिग्री देखाउनु छ, अर्थात् एंगल बीएसी एंगल एबिसी जोड एंगल तपाईलाई एंगल एसिबी बराबर 180 डिग्री भनेर हामीलाई देखाउनु छ साथीहरू। त मैले त्यस पछाडिको अर्को चाहिँ चौथो स्टेप रहेको छ हामीलाई रचना आवश्यकता अनुसार। त साथीहरू हेरौँ यहाँ त्रिभुजको प्रयोगात्मकमा कतिचोटि यहाँ तपाईहरुलाई थाहै छ त्रिभुजको भित्री कोणहरूको योग 180 डिग्री हुन्छ। प्रयोगात्मकमा हामी कतिचोटि चाहिँ प्रयोग गरिसकेका छौँ कक्षा तल्ला कक्षाहरूमा भने। अब यहाँ चाहिँ हामी सैद्धान्तिक प्रमाण दिँदा हेरौँ त्रिभुजको तिनटै कोणलाई त अब जोड्नु पर्यो। त हामी यहाँ चाहिँ के अरे प्रोटेक्टरले नापेर हामी यसको चाहिँ गर्न सक्दैनौँ यहाँ, त यसलाई हामी सैद्धान्तिक प्रमाण दिन्छौँ। त्यसको लागि रचना गर्नुपर्ने हुन्छ साथीहरू। त रचना म के गर्दैछु भने शीर्षबिन्दु एमा हेरौँ साथीहरू, शीर्षबिन्दु एमा चाहिँ एक्स वाई एउटा रेखा रचना गर्दैछु, जुन चाहिँ तपाईलाई एक्स वाई रचना गर्दैछु, जुन बिसी आधारभुजा बिसीसँग समानान्तर हुने गरी एउटा रचना यहाँ चाहिँ मैले यहाँ एउटा डट डट लाइन दिएर तपाईहरुले यहाँ बुझ्ने प्रयास गर्नुहोला, डट डट लाइन दिएर एउटा रेखाको रचना गरेँ है। त जसबाट हामीलाई यहाँ अब त्रिभुजका तिनै कोणहरूको योग निकाल्न सहयोग हुन्छ रचना गर्दा चाहिँ साथीहरू। त यहाँ रचनामा म के गर्छु त शीर्षबिन्दु एमा बीसी भुजासँग समानान्तर हुने रेखा एक्सवाई खिचे अथवा कोरे अथवा ताने पनि भन्दा हुन्छ साथीहरू। त यो गरिसकेपछि त्यस पछाडि मैले अब अर्को चाहिँ हाम्रो के हुन्छ त रचना गरिसकेपछि प्रमाण आउँछ साथीहरू। प्रमाणमा दुईटा कुराहरू आउँछन्, तथ्यहरू र कारणहरू आउँछन्। तथ्य र कारणहरू मैले पहिले नै यसको चाहिँ स्पष्ट पारेको थिएँ। अब यहाँ उदाहरणको रूपमा हामी हेरिरहेछौँ साथीहरू तथ्यहरू र कारणहरू। अब तथ्यहरू दिँदा सबभन्दा पहिले अब कुन एक नम्बर लेख्दैछौँ, एक नम्बरमा हामी यहाँ चाहिँ प्रमाण दिन्छौँ। अब यहाँ चाहिँ सबभन्दा पहिले हेरौँ साथीहरू, यो समानान्तर हुने बित्तिकै हामीलाई एङ्गल एक्सएबीसँग साथीहरू एक्सएबीसँग एङ्गल एबिसी बराबर हुन्छ, किन यो जेड आकारको समानान्तर रेखा जेड आकार हुँदा एकान्तर कोण हुन्छन्। त्यस्तै वाइएसीलाई लिने हो भने यो एङ्गल तपाईहरुलाई एङ्गल सीसँग बराबर हुन्छ, यो पनि एकान्तर कोण हुन्छन् र त्रिभुजको तिनै कोणहरू यहाँ चाहिँ हामी सरल रेखा लिन्छौँ, त्यसो भए त्रिभुजको तिनै कोणहरू आउँछन्। त एक नम्बरमा म लिँदैछु एङ्गल तपाईलाई यहाँ एबिसी बराबर एङ्गल एक्सएबी। त यो चाहिँ कहाँबाट आयो त रचनाबाट, अर्थात् यसलाई हामी एकान्तर कोण रचनाबाट अर्थात् अथवा यसैलाई हामी चाहिँ एकान्तर कोणहरू, एकान्तर कोण भएकाले त एकान्तर कोणहरू के हुन्छन्? बराबर हुन्छन् साथीहरू। हुनाले जेड आकारको भयो, हेर्दै हुनुहुन्छ जेड आकार है। त्यस पछाडि 2 नम्बरमा साथीहरू हेरौँ, त्यस्तै एङ्गल तपाईँलाई यहाँ के अरे YAC लाई लिने हो भने त हामीलाई एङ्गल ACB बराबर एङ्गल YAC लिँदैछौँ। यो पनि हेरौँ साथीहरू, जेड आकार भयो, यो पनि एकान्तर कोण, यसलाई हामी लेख्न सक्छौँ कारण 1 जस्तै, कारण 1 1 जस्तै लेखिदिउँ। यो चाहिँ हामीलाई चलाकी हो, हामी सजिलो गर्ने प्रयास गर्दैछौँ, अथवा रचनाबाट एकान्तर कोण भएकोले पनि लेख्दा हुन्थ्यो साथीहरू। त्यस्तै 3 नम्बरमा अब हामी हेरौँ, 3 नम्बरमा तिनटै कोणहरूको योग यदि गर्ने हो भने एङ्गल XAB जोड एङ्गल BAC जोड एङ्गल YAC बराबर हामीलाई 180 डिग्री हुन्छ है। यहाँ चाहिँ 2 नम्बर, सरी 3 नम्बरमा हामी चाहिँ हेरौँ साथीहरू, यहाँ हामीलाई अब XAB एउटै बिन्दुमा है, एउटै बिन्दुमा एकैतिर बनेका दुई वा दुईभन्दा बढीका कोणहरूको योगफललाई हामी चाहिँ के अरे दुईभन्दा बढी कोणहरूको योगफललाई के अरे हामी चाहिँ सरल कोण भन्छौँ साथीहरू। त सरल कोण एउटै बिन्दुमा एकैतिर सरल कोण है, सरल कोण हुनाले अर्थात् सरल कोणको योग के हुन्छ त 180 डिग्री हुन्छ हुनाले है। त यो गरिसकेपछि साथीहरू चौथो नम्बरमा अब हेरौँ हामीलाई, चौथो नम्बरमा अब XAB बराबर हामीलाई एङ्गल ABC छ, एङ्गल ABC जोड अब BAC यो यहाँबाट आयो BAC जोड YAC को बराबर हामी AC ACB लेख्न सक्छौँ बराबर 180 डिग्री। त 180 डिग्री आइसकेपछि यो कहाँबाट आयो हेरौँ त, तथ्य 1बाट हामी चाहिँ ABC आयो XAB को ठाउँमा, तथ्य 2बाट हामीलाई यहाँ YAC को ठाउँमा AC लेख्यौँ र BAC चाहिँ हामीलाई तथ्य 3बाट आयो। यसरी हामी चाहिँ यसको कारण के दिन सक्छौँ त, तथ्य 1, 2 र 3बाट यो आइसकेपछि हेरौँ साथीहरूलाई हामीलाई एङ्गल ABC, angle यहाँ चाहिँ हामीलाई ABC है, एङ्गल ABC त्यस पछाडि BAC plus ACB यहाँ तिनटै एङ्गलहरूको योग उल्टो पुल्टो हुँदा फरक पर्दैन किनभने योगमा छ 180 डिग्री, यही हामीलाई देखाउनु पर्ने हो। त यो नै हाम्रो आवश्यक प्रमाण भयो। अनि प्रमाण आइसकेपछि अब यसलाई हामी चाहिँ अन्तिममा, मैले अन्तिम चरणमा प्रमाणित सैद्धान्तिक प्रमाण जुन हामीलाई आवश्यक छ प्रमाणित गर्नुपर्नेछ त्यो गरिसकेपछि प्रमाणित भयो लेखिदिन्छौँ। त यो नै हाम्रो आवश्यक के हो त, कुनै पनि साध्यको यहाँ चाहिँ साध्य एकको आवश्यक प्रमाण भयो, यसरी चाहिँ प्रमाणित भयो। अन्तिममा लेखिसकेपछि यो चाहिँ हाम्रो सैद्धान्तिक प्रमाण भयो साथीहरू। यसैलाई नै हामी सैद्धान्तिक प्रमाण भन्छौँ। त यो कुनै पनि थ्योरमलाई सैद्धान्तिक प्रमाण दिँदा हामीले यो स्टेपको आधारमा मैले यहाँ तपाईहरुलाई प्रस्तुत गरिसकेँ। यो स्टेप साध्यलाई साध्य 9 को चाहिँ 1 को तपाईहरुलाई कक्षा 9 को जुन रहेको छ यो यसको स्टेप अनुसार मैले यहाँ उदाहरणसहित तपाईहरुलाई प्रस्तुत गरिसकेँ। यो तपाईहरुले अवश्य बुझ्नुभयो होला भन्ने मलाई आशा र अपेक्षा छ साथीहरू। साथै तपाईहरुको युट्युब च्यानल टिप्स फर म्याथमेटिक्सलाई लाइक, सेयर र कमेन्ट्स बक्समा कमेन्ट्स अवश्य लेखिदिनु होला, किनभने तपाईहरुको कमेन्ट्सको आधारमा आगामी दिनमा तपाईहरुको माझमा मलाई अरू बाँकी चाहिँ कोसेलीहरू भिडियोहरू प्रस्तुत गर्न सजिलो हुनेछ। साथै सब्सक्राइब पनि गरिदिनु होला भन्दै तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद।